आज हाम्रो धनगढीमाई वडा नम्बर 12 अन्तर्गत आज हाम्रो घुस्की र काले भुजेलको आज हाम्रो पत्रकार, हाम्रै वडाको वासी पत्रकार विनोद मण्डलको सहयोग र उहाँले एउटा प्रचारको माध्यम को बर जुन आज एउटा हाम्रो वडामा घर बनाइयो सबैको सहयोगमा, त्यो विषयमा म थोरै कुरा राख्दिनँ। म हाम्रो नगर प्रमुख शिवशङ्कर महतोजीलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद जयप्रकाश भाइ। धनगढीमाई नगरपालिका वडा नम्बर 12 स्थित यो गर्मे दोभानमा एउटा असहाय गरिब परिवारका भुजेल परिवार दाइ भाउजू यो बर्खामा उहाँको घरको छाना भत्किएर उहाँ बिजोगमा हुनुहुन्थ्यो र यहाँ हाम्रो यही 12 नम्बरका वडावासी पत्रकार आदरणीय भाइ विनोद मण्डलजीले यो कुरा देख्नु भएपछि, थाहा पाउनु भएपछि उहाँले यो कुरालाई हाइलाइट गर्नुभयो मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत। र मैले अहिले विनोदजीसँग कुरा बुझिरहँदा हाम्रो धनगढीमाई नगरपालिकाकै वडा नम्बर 11 निवासी हाम्रै नगरका भाइ अहिले काठमाडौँ उहाँ बस्नुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, झविन्द्र सुवेदी भाइ, जो एउटा बौद्धिक व्यक्ति, एउटा समाजमा सबैको कल्याण चाहने व्यक्ति, अहिले काठमाडौँमा उहाँ एउटा स्कुलको शिक्षण पेसामा रहेर पनि सामाजिक सञ्जाल मार्फत यो म्यासेज पाएपछि उहाँ भुजेल परिवार दाइ भाउजूलाई घर बनाउनको निम्ति लगभग 30,000 रकमको सहयोग पठाउनु भएको छ।
30,000
र अन्य धनगढी नगरवासी भाइहरूले नै पनि अन्य अन्य ठाउँबाट, कोही विदेशमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, उहाँहरूले पनि सहयोग दिएर, मलाई डिटेल थाहा छैन, त्यो विनोदजीले अब सामाजिक सञ्जालमा लेख्नु हुँदाखेरि डिटेल लेख्नु होला। र उहाँहरू मार्फत जुन उहाँ भुजेल परिवार दाजु भाउजूलाई जुन यो घर निर्माण गरेर हाम्रो वडाध्यक्षजीको सक्रियता, हाम्रो गर्मेवासी सम्पूर्ण दाजुभाइहरूको सक्रियतामा जुन एउटा असहाय, एउटा विपन्न परिवार र एकदमै शारीरिक रूपमा पनि एकदमै अशक्त, काम गरेर खान नसक्ने एकदमै अशक्त परिवार भुजेल परिवार यी दाजु भाउजूलाई जुन सहयोग गरिदिनु भएको छ, त्यो पक्कै पनि एउटा मानवीय धर्मको काम हो, यो मानवीय सेवाको काम हो। पक्कै पनि समाजमा सबै वर्ग समुदाय, सबै जात जाति, सबै धर्म संस्कृति मान्ने र बस्ने हाम्रो समाज, हामी एउटा बगैँचाको फुलबारी जस्तो मिलेर बसेका छौँ। त्यस अर्थमा यो हाम्रो समाजमा कोही धनी छ, कोही हुने खाने छ, कोही गरिब छ, तर पनि यो समाजमा एक आपसमा सबैलाई सहयोगको भावनाले सहयोग गरेर हामी समाजलाई एउटा सभ्य समाजको रूपमा हामी सबैलाई आदर गरेर हामी जुन बसोबास गरिरहेको छौँ, यो पक्कै पनि हाम्रो समाजको एउटा गहना हो र नेपालीहरूको एउटा यो ठुलो आदर्श पनि हो। त्यस अर्थमा यो म सबभन्दा पहिले हाम्रो विनोद भाइ पत्रकार र हाम्रो बद्रीजी र वडाध्यक्षजी लगायत यहाँ गरमेका मान्यगण्य हाम्रो दुर्गाजी लगायत यहाँ सम्पूर्ण साथीहरू, हाम्रो यहाँ वडा सदस्यजी हुनुहुन्छ, सबैले जुन सहयोग गरेर भुजेल परिवारलाई जुन यो घर निर्माण गरिदिनु भयो, उहाँको प्रत्यक्ष अप्रत्यक्ष सहयोगको लागि र आर्थिक सपोर्ट गरेर बाहिर हुने साथीहरू दाजुभाइहरूले जुन सपोर्ट गरेर यो घर बनाइदिनु भयो, त्यसको लागि म सम्पूर्णलाई नगरपालिकाको नगर प्रमुखको हैसियतले म सबैप्रति आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु।
यहाँ
र मैले सामाजिक सञ्जालमा यो रिपोर्टिङहरू देखिरहेको थिएँ र मसँग साथीहरू कुनै माग दाबी गरेर उहाँहरूको सहयोगको लागि जानु नभए तापनि मैले मनमा साथीहरू गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, घर बनाइरहनु भएको छ, म सबै रिपोर्टिङहरू हेरिरहेको थिएँ र म पनि उहाँहरूको अवस्था नजिकबाट आज हेरिरहँदा, यहाँको आँगनमा आइरहँदा, उहाँहरूको आँगनमा आइरहँदा वास्तवमा उहाँहरूको जुन कमजोर अवस्था, कमजोर स्वास्थ्य र एउटा बुढौलीपन कमाएर खान नसक्ने अवस्था रहेको मैले पनि देखेँ र मेरो व्यक्तिगत तर्फबाट पनि म 20,000 बराबरको मेरो व्यक्तिगत तर्फबाट 20,000 बराबरको खाद्यान्न सामग्री उहाँहरूलाई म उपलब्ध गराइदिने छु भन्ने यहाँहरूलाई म जानकारी गराएँ। र यहाँ विनोदजी, हाम्रो वडाध्यक्षजी र दुर्गाजीलाई म के अनुरोध गर्छु भने उहाँको खानपिनमा, उहाँको भान्सामा के के सामान जरुरी छ त्यो मलाई लिस्ट दिनुहोला। म त्यो अनुसारको 20,000 बराबरको सामान उहाँलाई सहयोग सपोर्ट गरी म पठाइदिनेछु भन्ने यहाँहरू समक्ष प्रतिबद्धता र जानकारी दिँदै म आफ्नो सहयोग, यो टिम र सहयोग गर्ने साथीहरूलाई फेरि पनि म धन्यवाद दिँदै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।